आज म समय नलगाइकन श्लोकहरू वाचन गर्दछु र यी श्लोकहरूको भावार्थ यथाशक्ति गुरु कृपाबाट बताउने पनि छु। अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वेदा विनाशिनं नित्यं य एनमजमव्ययं कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्य एव च। नित्यः सर्वगतः स्थाणो रचलोऽयं सनातनः। अव्यक्तो यमचिन्त्यो यमविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च। तस्माद् परिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। अव्यक्त निधनान्येव अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत। अव्यक्त निधनान्येव तत्र का परिदेवना। आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवत् चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। भगवानले एउटै कुरोलाई विभिन्न भाषा शैलीमा विभिन्न पटक गरेर सम्झाएको सम्झाए छन्। उनले स्पष्टतः दुईटा कुरो बनाएका छन्। एउटा मायाबाट निर्मित संसार र शरीर, मायाबाट निर्मित संसार र शरीर तीन शरीरका छन्। संसार पनि हाम्रो शरीर पनि तीन शरीर, कारण शरीर, स्वप्न शरीर अनि जाग्रत स्थूल शरीर। तीनवटै शरीरहरूमध्ये दुईटा शरीर, कारण शरीर जो सत्वगुणबाट बनेको हुन्छ, स्वप्न शरीर जो रजोगुणबाट बनेको हुन्छ, यी दुईटा शरीर चाहिँ भगवानले दिव्य नबनाउन्जेलसम्म, भगवानको दिव्यता प्राप्त नहुन्जेलसम्म एक स्थूल शरीरबाट अर्को स्थूल शरीरमा सर्छन् अनि स्थूल शरीरहरू चाहिँ मर्छन्। मर्छन्, जो जन्मन्छ त्यो मर्छ, स्थूल शरीर जन्मन्छ यसकारण मर्छ। अनि दुईटा शरीर चाहिँ स्वप्न शरीर र कारण शरीर चाहिँ मर्दैनन्, ती चाहिँ अर्कै अर्कै नयाँ नयाँ स्थूल शरीरमा सर्छन्। जो जन्मन्छ त्यो मर्छ, जो बन्छ त्यो बिग्रन्छ। तर शरीर हामी होइन, म शरीर होइन, हामी पनि शरीर होइनौँ। शरीर त हाम्रो गुण हो, हामी बस्ने ठाउँ मात्रै हो। पुरानो भत्कियो भने नयाँ पाउन सकिन्छ। जसरी पुराना लुगा फुकालेर हामी नयाँ लुगा लगाउँछौँ, त्यसै गरी भगवानले पनि पुरानो शरीरबाट छुटाएर हामीलाई नयाँ शरीर दिइसकेका हुन्छन्। नयाँ शरीर मायाकै शरीर लिने कि दिव्यतम शरीर लिने, कहिले पनि नजन्मिने नमर्ने दिव्यतम शरीर जो भगवानको शरीर हो, नित्य सत्वगुणबाट बनेको शरीर हो, त्यस्तो शरीर लिने अथवा अनित्य शरीर लिने, सधैँ फाट्दै जाने, नयाँ नयाँ लिनुपर्ने, त्यो हाम्रो इच्छा हो। हामी आत्मा हौँ, जीवात्मा हौँ, जीव आत्मा जीवात्मा परमात्माका अंश हौँ हामी, परम आत्मा परमात्मा। यसकारण जसरी परमात्मा अनादि छन्, उनको आदि छैन, अन आदि अनादि, न आदि अनादि, जसको आदि छैन ऊ अनादि, न अन्त अनन्त, जसको अन्त छैन ऊ अनन्त। हामी परमात्मा जस्तै अनादि छौँ, हाम्रो आदि छैन, हामी कहिले पनि जन्मिएनौँ। हामी अनन्त छौँ, हामी कहिले पनि मर्दैनौँ। बीचमा हाम्रो शरीर बन्यो, बीचमा बन्यो, पहिले पनि थिएन, अन्तमा पनि हुँदैन, बीचमा बनेको शरीर हो। त्यो त जो जन्मन्छ त्यो मर्छ, मर्छ तात्पर्य अर्कोमा सर्छ। दुईटा शरीर हाम्रा, कारण शरीर र स्वप्न शरीर अर्कै स्थूल शरीरमा सर्ने हो। हामी मर्ने त्यो पनि होइन। शरीर पनि मर्छ भनेर कुनै चिन्ता गर्नु आवश्यकता छैन। पुरानो छुट्यो, नयाँ पाउन सकिन्छ, नयाँमा जान सकिन्छ। होइन मलाई जन्म मरण यो संसारको रहर पुगिसक्यो, 84 लाख घुम्न रहर पुगिसक्यो, यसकारण म आफ्नै अंशी परमात्मासँग सँगै बस्छु, त्यस्तो हामीलाई लाग्छ भने हामी सँगै बस्न पाउँछौँ। यसो हुनाले अर्जुनका कोही पनि आफन्तहरू जन्मिएकै थिएनन्, उनीहरू मर्ने कुरै आएन। होइन के हुन्थ्यो, यो शरीर नै मेरा आफन्त हुन् भन्ने हो भने तिनले नयाँ शरीर पाइहाल्छन्।
दुईटै कुरामा शोक गर्नु आवश्यकता देखिँदैन। एउटै कुरालाई भगवानले पटक पटक नयाँ नयाँ भाषा शैलीमा व्यक्त गरेका छन्। हामी आत्मा हौँ, हामी जन्मदैनौँ, हामी मर्दैनौँ, हामी अव्यक्त छौँ। भगवान परमात्मा जस्तै गरी, परब्रह्म जस्तै गरी हामी पनि अव्यक्त छौँ, हामी पनि अविकारी छौँ। हामी विकार आउँदैन हामीमा। आत्मा र परमात्मामा कहिले पनि विकार आउँदैन। मायाका विषयमा मात्रै, मायाबाट सृष्टि गरिएका तीन शरीर, त्यसमा मात्रै, ती शरीरहरूमा मात्रै विकार आउने हो। त्यसमा पनि स्थूल शरीर त्यो चाहिँ जन्मन्छ र मर्छ। दुईटा शरीर त बाँकी नै रहन्छन्, कारण र स्वप्न शरीर। कारण र स्वप्न शरीर अर्को स्थूल शरीरमा सर्ने हो। जसरी पुराना लुगा फुकालेर हामीले नयाँ लुगा लगाउँछौँ, त्यसै गरी नै। यसकारण शरीर मर्यो भनेर पनि चिन्ता गर्नु परेन, नयाँ शरीर पाइन्छ। शरीरलाई नै आफू सम्झिने हो, आफन्त सम्झिने हो भने शरीर मर्यो भनेर चिन्ता गर्नु पर्दैन। पुरानो लुगा निकालेर भगवानले नयाँ लुगा दिँदैछन् भनेर बुझ्नु पर्यो। होइन, हामी आत्मा हौँ भनेदेखि आत्मा जन्मिएको छैन, यसैले मर्दैन। आत्मा जन्मदैन, आत्मा मर्दैन। यसकारण अर्जुनका कोही पनि जन्मिएका छैनन्, कोही पनि मर्दैनन्। यदि जन्मिएको शरीरलाई नै आफन्त भन्ने हो भने तिनले नयाँ शरीर प्राप्त गर्दैछन्। अहिलेलाई यति नै कुरा गरेँ र बिदा लिएँ। नमस्कार।